स्वागत छ। हामी सबैले जीवनमा कहिलेकाहीँ सोचेका छौँ होला, कोही मान्छे किन कुनै कुरा यति छिटो सिक्छन् अनि हामी चाहिँ उही कुरामा अल्झिरहन्छौँ।
हो नि।
के यो केवल बुद्धि, प्रतिभा वा कडा मेहनतको मात्र खेल हो?
यो प्रश्न एकदमै महत्त्वपूर्ण छ।
आज हामीसँग सोभियत मनोवैज्ञानिक लेभ भाइगोत्स्कीको सिकाइ सिद्धान्तबारे एउटा नोट छ, जसले यो प्रश्नको एकदमै अप्रत्याशित तर शक्तिशाली जवाब दिन्छ।
हो, र त्यो जवाफले हाम्रो सफलता र सिकाइबारेको सोचलाई नै चुनौती दिन्छ।
हामी प्राय सिकाइलाई एउटा एक्लो सङ्घर्षको रूपमा हेर्छौँ।
कोठामा एक्लै पढ्ने।
हो, राति अबेरसम्म एक्लै पढ्नु, एक्लै अभ्यास गर्नु। तर भाइगोत्स्कीको सिद्धान्त अनुसार वास्तविक प्रगति त्यसरी हुँदैन।
वास्तवमा यो नोटको पहिलो वाक्य नै यही हो, सिकाइ एक सामाजिक प्रक्रिया हो जुन अन्तर्क्रियाबाट हुन्छ। यो सुन्दा जति सरल लाग्छ, यसको अर्थ निकै गहिरो छ।
एकदमै। आजको हाम्रो छलफलको उद्देश्य भाइगोत्स्कीका केही मुख्य अवधारणाहरू जस्तै ZPD, MKO र स्क्याफोल्डिङ के हुन् र यिनले हाम्रो सिक्ने तरिकालाई कसरी बदल्न सक्छन् भनेर बुझ्नु हो। ल, सुरु गरौँ। सिकाइ व्यक्तिगत नभएर सामाजिक गतिविधि हो भन्नुको वास्तविक अर्थ के हो?
यसको अर्थ हो, हामी ज्ञान शून्यबाट सृजना गर्दैनौँ। हामी ज्ञान अरूसँगको सहकार्य र संवादबाट निर्माण गर्छौँ। सोच्नुहोस् त, हामीले बोल्ने भाषा, प्रयोग गर्ने औजार, हाम्रो सोच्ने तरिका, यी सबै कुरा हामीले हाम्रो समाज र संस्कृतिबाटै पाएका हौँ।
हो त।
भाइगोत्स्की भन्छन्, सिकाइ कुनै निर्वाध ठाउँमा हुँदैन। यो सधैँ अरू मानिसहरूसँगको अन्तर्क्रियामा एउटा निश्चित सामाजिक सन्दर्भमा हुन्छ। यसले अहिलेको सेल्फ हेल्प र हसल कल्चरको धारणालाई पनि चुनौती दिन्छ, जहाँ एक्लै सङ्घर्ष गरेर सफल हुनुलाई महान मानिन्छ।
यो त निकै रोचक कुरा भयो। अर्थात् सफलता भनेको व्यक्तिगत प्रतिभा मात्र होइन, सही सामाजिक सहयोग जुटाउने कला पनि हो।
हो, बिल्कुल।
त्यसो भए यो सामाजिक सहयोगले काम कसरी गर्छ त? नोटमा सम्भावित विकासको क्षेत्र वा जोन अफ प्रोक्सिमल डेभलपमेन्ट ZPD भन्ने एउटा अवधारणा छ, जसले यसको प्रक्रियालाई बुझाउँछ जस्तो छ। यहाँ एउटा चित्र पनि छ जहाँ एउटा व्यक्ति सानो गोलाबाट ठूलो गोलामा पुगिरहेको देखाइएको छ। यो ZPD भनेको के हो?
ZPD सायद भाइगोत्स्कीको सबैभन्दा महत्त्वपूर्ण अवधारणा हो। यसलाई सिकाइको मिठो ठाउँ वा स्विट स्पट भन्न सकिन्छ।
मिठो ठाउँ?
हो, ZPD भनेको तपाईँले एक्लै गर्न सक्ने कुरा र कसैको सहयोग वा मार्गदर्शन पाएमा गर्न सक्ने कुरा बीचको अन्तर हो।
ए,
नोटमा भनिए झैँ यो वास्तविक विकास र सम्भावित विकास बीचको दूरी हो। यो त्यस्तो क्षेत्र हो जहाँ तपाईँलाई चुनौती महसुस हुन्छ, तर त्यो असम्भव लाग्दैन।
म एउटा उदाहरण सोच्दै थिएँ। मैले सानोमा साइकल चलाउन सिक्दा म एक्लै सिटमा बस्न पनि सक्दैन थिएँ। त्यो मेरो वास्तविक विकास भयो।
ठिक छ।
तर मेरो बुवाले पछाडिबाट समातिदिँदा म पेडल चलाएर अगाडि बढ्न सक्थेँ। त्यो मेरो सम्भावित विकास भयो। भनेपछि त्यो बीचको अवस्था जहाँ म सिक्दै थिएँ त्यही नै ZPD भयो, होइन त?
एकदमै उत्तम उदाहरण। सिकाइ त्यति बेला मात्रै प्रभावकारी हुन्छ जब काम धेरै सजिलो भएर दिक्क लाग्दो पनि हुँदैन र धेरै गाह्रो भएर असम्भव पनि लाग्दैन।
हो नि।
ZPDले त्यही सही तहको चुनौती पहिचान गर्छ। यदि तपाईँलाई पहिलेदेखि नै आउने कुरा सिकाइयो भने तपाईँको विकास हुँदैन, र यदि तपाईँको क्षमताभन्दा धेरै परको कुरा गर्न लगाइयो भने तपाईँ निराश मात्र हुनुहुन्छ। ZPD त्यो जादुमय क्षेत्र हो जहाँ सही सहयोगले तपाईँलाई आफ्नो वर्तमान क्षमताभन्दा एक कदम अगाडि लैजान्छ।
तर त्यो सही सहयोग कसले र कसरी दिन्छ त? नोटमा अधिक ज्ञानी अन्य वा मोर नलेजेबल अदर MKO भन्ने शब्द छ।
हो।
यो सुन्दा त कुनै गुरु वा शिक्षकको कुरा गरे जस्तो लाग्छ, तर यहाँ त साथी वा कम्प्युटरलाई पनि MKO मानिएको छ। यो परम्परागत शिक्षकको धारणाभन्दा निकै फराकिलो रहेछ।
हो, बिल्कुल। MKO को अवधारणा एकदमै लचिलो छ। MKO भनेको त्यो कुनै पनि व्यक्ति वा वस्तु हो जससँग तपाईँले सिक्न खोजेको विषयमा तपाईँको भन्दा बढी ज्ञान वा सिप छ।
ए, महत्त्वपूर्ण कुरा पद, उमेर वा योग्यता होइन, बरु त्यो विशेष सन्दर्भमा भएको ज्ञान हो। तपाईँको साइकलको उदाहरणमा तपाईँको बुवा MKO हुनुभयो।
हो। तर सोच्नुहोस् त, यदि तपाईँले कुनै नयाँ भिडियो गेम खेल्न सिक्दै हुनुहुन्छ भने तपाईँको सानो भाइ वा बहिनी पनि तपाईँको MKO हुन सक्छ।
ए हो त, यो त मैले सोचेकै थिएन।
यसले त ज्ञानको प्रवाहलाई नै बहुदिशात्मक बनाइदिन्छ।
हो नि?
ज्ञान सधैँ जेठोबाट कान्छोमा वा शिक्षकबाट विद्यार्थीमा मात्र बग्दैन, कहिलेकाहीँ उल्टो पनि हुन सक्छ।
ठ्याक्कै।
तर यहाँ मलाई एउटा प्रश्न आयो, यदि हामी सधैँ एमकेओमा निर्भर रह्यौँ भने के यसले हामीलाई परनिर्भर बनाउने खतरा हुँदैन? सधैँ कसैको सहयोग खोज्ने बानी लाग्न सक्छ नि।
यो एकदमै जायज प्रश्न हो र यसैको जवाफ भाइगोत्स्कीको अर्को अवधारणा स्क्याफोल्डिङमा लुकेको छ।
स्क्याफोल्डिङ।
हो, स्क्याफोल्डिङ। यो भनेको एमकेओले सहयोग प्रदान गर्ने तरिका हो। यो शब्द घर बनाउँदा लगाइने अस्थायी टेको वा खटबाट आएको हो।
ए, त्यो घर बनाउँदा बाँसको खट लगाउँछन् नि त्यो।
हो त्यही, जसरी घर बन्दै जाँदा त्यो टेको बिस्तारै हटाइन्छ, त्यसरी नै सिकाइमा पनि सहयोग अस्थायी हुनुपर्छ।
अर्थात् एमकेओको काम उत्तर बताइदिने मात्र होइन, बरु सही तरिकाले सहयोग दिने र सही समयमा त्यो सहयोग फिर्ता लिने हो।
हो,
नोटमा पनि यसलाई सहयोगको मात्रा बिस्तारै घटाउँदै लैजाने प्रक्रिया भनिएको छ।
ठ्याक्कै। सुरुमा सिकारुलाई धेरै सहयोग चाहिन्छ। जस्तै एमकेओले कुनै ठूलो कामलाई साना साना व्यवस्थापन गर्न सकिने टुक्राहरूमा बाँडिदिन सक्छ वा सही प्रश्नहरू सोधेर सिकारुलाई सोच्न उत्प्रेरित गर्न सक्छ वा उदाहरणहरू देखाउन सक्छ। तर जब सिकारुले सिप सिक्दै जान्छ र उसको आत्मविश्वास बढ्छ, एमकेओले त्यो सहयोग बिस्तारै कम गर्दै लैजान्छ।
मेरो साइकलको उदाहरणमा फर्काउन त।
हो, त्यसमा फर्कौं। सुरुमा बुवाले साइकललाई दुवै हातले बलियोसँग समात्नुभयो होला।
हो, एकदमै।
केही समयपछि सायद एक हातले मात्र छुनुभयो होला र अन्तत तपाईँलाई थाहै नदिई छोडिदिनुभयो होला।
हो त, त्यो सहयोग दिने र बिस्तारै फिर्ता लिने कला नै स्क्याफोल्डिङ हो।
यो त शिक्षक वा म्यानेजरको लागि एकदमै महत्त्वपूर्ण सिप रहेछ। कहिले सहयोग गर्ने र कहिले पछाडि हट्ने भनेर जान्नु पर्यो।
हो नि।
यदि सहयोग कहिले हटाइएन भने सिकारु सधैँ परनिर्भर रहन्छ र यदि सहयोग सुरुमै दिएन भने उसले सिक्नै सक्दैन। यो त एउटा नाजुक सन्तुलनको कुरा भयो।
हो, यो एक कला हो र यो सबै अन्तर्क्रिया, यो सबै सहयोग एउटा माध्यमबाट हुन्छ, त्यो हो भाषा।
भाषा।
हो, भाषा।
भाइगोत्स्कीको सिद्धान्तमा भाषाको भूमिका केन्द्रीय छ। नोटमा भनिएको छ, भाषा चिन्तनको माध्यम हो। यो केवल सञ्चारको साधन मात्र होइन।
यो कुराले मलाई अलिकति अलमलमा पार्यो। भाषा र हाम्रो सोच्ने तरिकाबीच यति गहिरो सम्बन्ध कसरी हुन्छ? हामी त सोच्नको लागि भाषा प्रयोग गर्छौं, तर भाषाले नै सोचलाई आकार दिन्छ भन्नुको मतलब के हो?
भाइगोत्स्कीका अनुसार हाम्रो उच्च तहको मानसिक प्रक्रिया, जस्तै तर्क गर्ने, योजना बनाउने, यो सबैको जरा सामाजिक अन्तर्क्रियामा हुन्छ र त्यो अन्तर्क्रिया भाषाको माध्यमबाट हुन्छ।
ए,
उनले यसको विकासलाई तीन चरणमा व्याख्या गरेकी छन्। पहिलो हो सामाजिक वाक या सोशल स्पिच।
सामाजिक वाक।
हो, यो भनेको हामीले अरूसँग सञ्चार गर्न प्रयोग गर्ने सामान्य बोली हो। सानो बच्चाले यही माध्यमबाट आफ्नो आवश्यकता र विचार व्यक्त गर्छ र अरूबाट सिक्छ।
अनि त्यसपछि नोटमा उल्लेख गरिएको निजी वाक वा प्राइभेट स्पिचको भूमिका आउँछ, होइन र?
हो।
यो भनेको बालबालिकाले आफैसँग बोल्नु हो।
हो, तपाईँले याद गर्नुभएको होला, साना केटाकेटीहरू खेल्दा वा कुनै गाह्रो काम गर्दा आफैसँग बोलिरहेका हुन्छन्।
बोलिरहेका हुन्छन्।
अब यो रातो ब्लकलाई यहाँ माथि राख्छु, अह यो त मिलेन, अर्को चाहियो भनेर उनीहरू ठूलो स्वरले बोल्छन्। यो निजी वाक हो।
ए
पहिले मानिसहरू यसलाई अर्थहीन मान्थे, तर भाइगोत्स्कीले पत्ता लगाए कि यो त उनीहरूको सोच्ने प्रक्रियाको एउटा महत्त्वपूर्ण हिस्सा हो। उनीहरू स्वयंलाई निर्देशन दिन, योजना बनाउन र समस्या समाधान गर्न यो भाषा प्रयोग गरिरहेका हुन्छन्।
ए हो त। मैले मेरो भतिजलाई गाडी खेलाउँदा ऊ आफैसँग अब गाडी घुमाउने, पछाडि जाने, भ्रुम भ्रुम भनेर बोलिरहेको सुनेको छु। मैले त त्यत्तिकै रमाइलोको लागि बोलेको होला सोचेको थिएँ, तर त्यो त उसको दिमागले समस्या समाधान गर्ने तरिका रहेछ। त्यो त अरूसँगको संवादलाई आन्तरिक बनाउने पहिलो चरण पो रहेछ।
ठ्याक्कै त्यही हो। त्यो बाहिरी संसारको संवाद अब उसको भित्री संसारको हिस्सा बन्न थालेको हो।
अनि तेस्रो चरण,
र तेस्रो चरणमा समय बित्दै जाँदा त्यही बाहिर बोलिने निजी वाक बिस्तारै मौन हुँदै जान्छ र हाम्रो भित्री सोच वा चिन्तन बन्छ।
आन्तरिक वाक।
हो, साइलेन्ट इनर स्पिच।
हामी वयस्कहरूले कुनै जटिल समस्या समाधान गर्दा मनमनै आफैसँग कुरा गर्छौँ नि, पहिला यो काम सक्छु, त्यसपछि त्यो गर्छु भनेर।
गर्छौँ।
यो त यही प्रक्रियाको विकसित रूप हो। यसरी भाषा बाहिरी सामाजिक संसारबाट सुरु भएर हाम्रो भित्री मानसिक प्रक्रियाको अभिन्न अङ्ग बन्छ।
वाह, यो त निकै गहिरो कुरा रहेछ। त्यसो भए यो सबैको सार के हो त? यो नोट र हाम्रो छलफललाई हेर्दा के देखिन्छ भने सिकाइ भनेको एउटा एक्लो दौड होइन। यो त अरूको सहयोगमा, सही मार्गदर्शन पाएर र भाषा जस्तो शक्तिशाली औजारको प्रयोग गरेर आफ्नो क्षमताको सिमानालाई फराकिलो बनाउने एक सामाजिक र सहयोगात्मक यात्रा हो।
एकदम सही। नोटको अन्त्यमा लेखिएको मुख्य सारले यही भन्छ, सिकाइ सामाजिक र सांस्कृतिक सन्दर्भमा हुन्छ र सहयोगात्मक अन्तर्क्रिया महत्त्वपूर्ण छ। यसले हामीलाई हाम्रो जीवनमा शिक्षक, प्रशिक्षक, साथीभाइ र परिवारको भूमिकालाई अझ बढी सम्मान गर्न सिकाउँछ। ज्ञान कतैबाट आएर हाम्रो दिमागमा बस्ने होइन, बरु हामीले अरूसँगको सहकार्यमा त्यसलाई सक्रिय रूपमा निर्माण गर्ने हो।
यसले त हाम्रो शिक्षा प्रणाली र कार्यस्थलको तालिमबारे सोच्ने तरिकालाई पनि पुरै बदल्नुपर्ने देखिन्छ।
हो नि।
परम्परागत कक्षा कोठा जहाँ शिक्षकले लेक्चर दिने र विद्यार्थीले चुपचाप सुन्ने मात्र हुन्छ, त्यो त भाइगोत्स्कीको सिद्धान्त अनुसार सिकाइको लागि उत्तम वातावरणै भएन।
हो, यो सिद्धान्तले विद्यार्थी केन्द्रित र सहयोगात्मक सिकाइलाई जोड दिन्छ। यसअनुसार कक्षा कोठामा अन्तर्क्रिया, समूह कार्य र सहयोगात्मक परियोजनाहरू हुनु एकदमै जरुरी छ। शिक्षकको भूमिका ज्ञान दिने सेज अन the स्टेजको मात्र होइन, बरु सिकाइको लागि सही वातावरण र सहयोग, मतलब स्क्याफोल्डिङ प्रदान गर्ने गाइड अन the साइडको रूपमा हुनुपर्छ।
Guide on the side.
हो, यसले हरेक सिकारुको ZPD फरक हुन सक्छ भन्ने कुरालाई पनि मान्यता दिन्छ, जसले गर्दा शिक्षण सिकाइ प्रक्रियालाई व्यक्तिगत बनाउन सकिन्छ।
यो त एकदमै शक्तिशाली विचार हो, जसले हामीलाई सिक्ने प्रक्रियालाई नै फरक नजरले हेर्न बाध्य बनाउँछ। यो केवल विद्यालयको लागि मात्र होइन, जीवनभरको सिकाइको लागि पनि उत्तिकै महत्त्वपूर्ण छ।
हो, र यहीँनेर यसले एउटा महत्त्वपूर्ण आधुनिक प्रश्न पनि खडा गर्छ।
कस्तो प्रश्न?
यदि सिकाइ साँच्चै नै सामाजिक अन्तर्क्रिया र मानवीय मार्गदर्शनमा यति धेरै निर्भर छ भने पूर्ण रूपमा स्वचालित कृत्रिम बौद्धिकता AI द्वारा सञ्चालित शिक्षा प्रणालीको भविष्य कस्तो होला?
आजभोलि AI ट्युटरहरूको कुरा धेरै सुनिन्छ।
हो, तिनीहरूले पक्कै पनि एक MKO को भूमिका निभाउन सक्छन्। तर के एउटा AIले साँच्चै नै त्यो मानवीय सम्बन्ध, त्यो प्रेरणा र त्यो सूक्ष्म सामाजिक सङ्केतहरू बुझेर गरिने स्क्याफोल्डिङको ठाउँ लिन सक्ला, जुन भाइगोत्स्कीको सिद्धान्तको मुटु हो? यो विचारणीय कुरा हो।